एउटै विषयमा संसदका धेरैवटा समितिले हात हाल्दा के हुन्छ? संसदको राज्य व्यवस्था समितिमा मन्त्री र सभापतिबीच जुहारी नै चलेको छ। मन्त्रीले समितिको क्षेत्राधिकारमा प्रश्न उठाएका छन् भने सभापतिले जवाफ दिनु परेको छ।
राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबारको बैठकमा द्रुतमार्ग निर्माणका क्रममा खोकनावासीले राखेको माग र उनीहरूका समस्या समाधानबारे छलफल गर्ने कार्यसूची थियो। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल र गृहमन्त्री रामबहादुर थापा उपस्थित बैठकमा सांसदहरूले द्रुतमार्गको सुरुवात बिन्दु खोकनालाई बनाउन हुने नहुने विषयमा फरक फरक मत राखे। रक्षा मन्त्री ईश्वर पोखरेलले द्रुतमार्गको नक्सा परिवर्तन नहुने स्पष्ट मात्र पारेनन्, समितिको कार्यक्षेत्रमै प्रश्न नै उठाए। विकास तथा प्रविधि समितिले यो विषय हेरिरहेकै अवस्थामा अन्य समितिले हेर्न मिल्ने हो होइन भनेर समेत प्रश्न गरे।
यो विषयमा विकास समितिमा यदि धेरै कुराहरू आयो, हाम्रो त्यो योजनासित सम्बन्धित साथीहरू आएर त्यसको जवाब पनि दिनुभयो, त्यसको एउटा व्यवस्थित ढङ्गले प्रस्तुत पनि गर्नुभयो। अब कस्तो परेको छ भन्दाखेरि हामी विभिन्न समिति, यो चाहिँ part of the full parliament नै हो, तर हरेक समितिका आफ्ना एउटा टिओआर छन्। त्यो टिओआरभित्रै कन्फाइन भएर बोलियो भने अरू कुराहरू त तत्त ठाउँमा जहाँ जहाँ बोल्नुपर्ने राख्नुपर्ने राख्दा भइगयो नि।
समितिकी सभापति शशि श्रेष्ठले भने कार्यक्षेत्रमै पर्ने भएकाले छलफल गराएको जवाफ दिइन्।
राज्य व्यवस्था तथा सुशासन समितिको टिओआर बारेमा समिति पुरा जानिबदार छ। म त्यति कुरा स्पष्ट गर्न चाहन्छु।
द्रुत मार्गबारे आयोजना प्रमुख र भौतिक पूर्वाधार मन्त्रीसँग छलफल गरिसकेको विकास समितिले स्थलगत अनुगमनको तयारी गर्दैछ। द्रुतमार्ग निजगढ अन्तर्राष्ट्रिय विमानस्थलसँग जोडिएको भन्दै अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अनुगमन गरिसकेको छ। सेनाले काम गरिरहेकाले राज्य व्यवस्था समितिले पनि द्रुतमार्गमा हात हालेको छ। तर एउटै विषयमा फरक फरक समितिले हात हाल्दा आफ्नो महत्त्व घट्ने र सरकारले टेर्न छोड्नेतर्फ भने सचेत हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सञ्जीव बगाले, काठमाडौँ।